म चाहिँ चामल धुन जाँदैछु है। अब चाहिँ धारातिर
My button name Sebungrai.
Building घर चाहिँ नबनाऊ है साथी हो, यति धेरै दुःख आउँदो रहेछ कि यति हुँदैछ है। हामी दाजुले चाहिँ मैले पकाइदिएको
आमामामा यही त लु म त हेरेँ होइन है। के भन्छ आम बोक चाहिँ
मिलन सर आइहाल्नु भयो है भन्ने किन म यहाँ आउनु पर्यो।
फेरि।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजना मेरो अडियन्सहरूलाई मर्निङ ल गुड मर्निङ भन्दै आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आएको छु। आजको भिडियो चाहिँ मेरो घर प्लास्टर गर्दैछु एउटा कोठा। अनि अस्ति पनि योभन्दा अगाडिको बारेमा पनि हेरिसक्नु भएको छ एउटा कोठा एउटा भिडियो चाहिँ दाजु र बुवाले चाहिँ त्यो मसला मात्रै घोलेर हालिदिइराख्नु भएको थियो। अनि फाइनल्ली आज चाहिँ फेरि प्लास्टर गरिदिने भनेर आउनु भएको रहेछ। म चाहिँ चाँडै आज चाहिँ उठेको, मेरो खेताला छ दाउरा बोक्ने आज पनि। अनि 4:30 बजीतिर उठेर खाजासाजा बनाउँदैछु। ठ्याक्कै 5 बजी आउनुभएको छ कि आज गरिदिन्छु भनेर। अनि ल न त भनेर अब गरिदिँदै हुनुहुन्छ। म चाहिँ घरमा यता त्यता गर्छु खानासानाहरू, अब एक्लैले म भिडियो खिच्दै बनाउँदै गर्छु, हेरिरहनु होला। र हाम्रो मिलन सर चाहिँ बालुवा बोक्नु जानुभएको छ कि बालुवा चाहिँ 17 बोराको डिमान्ड आएको थियो हाम्रो ठेकदार दाजुकोदेखि। अनि हामीले चाहिँ 15 बोरा मात्रै लिएको थियौँ, अनि 2 बोरा लिन जानुभएको छ। म चाहिँ अब एक्लैले भिडियो स्टार्ट गर्दै तपाईँहरूलाई म देखाइरहने छु, हेरिरहनु होला, सबैजनाले माया गरिरहनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
नमस्ते,
के गर्दैछौ?
गर्दैछु।
ल ल ल ल यता चाहिँ मेरो तरकारी पाक्दैछ। तपाईँलाई मैले आज सुरुदेखिको चाहिँ देखाउन पाइनँ, हल्काफुल्का तरकारी पकाएको अनि खाना बसाएको देखाउने छु म। यसरी भयो अब मजाले खरियो मासु पनि अब सुप लगाइदिनु पर्यो। मजाले किताबको सार्नु सिक्यो है छोरी। अब चाहिँ म कोइलामा खाना बसाउँछु यहाँ। हामीले त खाना बसाउनको लागि म चाहिँ चामल धुन जाँदैछु है। अब चाहिँ धारातिर आज चाहिँ म एक्लैले भिडियो सुट गरिरहेको छु। हाम्रो मिलन सर चाहिँ बालुवा ओसारेको ओसारेको गर्नु भइरहेछ। म पनि जानुपर्ने छ एकछिनमा बालुवा ओसार्नलाई। थरङ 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 भन्छ पुरा हल्लिरहेछ।
यहाँनिर चाहिँ मैले कोइला लगाइसकेको छु, बल्न पनि सुरु गरेछ थोरै चिसो कोइलामा। सके सार्नु सिक्यो
अब छेत्री छेत्री त ज्ञानी गेहरूको बाँकी छ।
हो। ल ल ल,
छेत्री छेत्री त चाहिँ छोडेको छैन।
यता चाहिँ भित्र काम गर्दै हुनुहुन्छ हाम्रो ठेकादारहरू। यता काम गर्दै हुनुहुन्छ हाम्रो बाउ र दाजु चाहिँ।
खाना टोक्नु
के भयो यो प्लास्टर गरेको हो यो चाहिँ हो दाजु?
हो।
प्लास्टर गर्दै हुनुहुन्छ, थाहा हुँदैन नि त हामीलाई त। हाम्रो हेड मिस्त्री पो हुनुहुन्छ त हाम्रो दाजु त, बिल्डिङ घर बनाउने हेड मिस्त्री होइन दाजु?
यहाँनिर चाहिँ छैन छ, अलिक नाच्नुपर्छ छ।
नाचेको।
नाचेकोले पुगेन।
हाम्रो मिलन सर चाहिँ बालुवा लिनु जानुभएको थियो, बिहानै आइसक्नु भएको छ। लरक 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 गर्दै आउनुहुँदैछ है मिलन सर।
मरिने भयो घरले
मरिने हो अब चाहिँ, जिन्दगी घर नबनाउने हो, साँच्चै हो। यति नै हो।
चाहिँ बन्दैन, घर सर बनाइँदैन। आइ
यति ठाउँमा 17 बोरा चाहिँ उयो सिमेन्ट ए के पो बलुवा गइसक्यो हाम्रो चाहिँ, 17 बोरा चाहिँ गइसक्यो।
बालुवा लाग्छ त।
भरे बिचरा गलेर मेरो बुढो हेर्नु न कहाँ ल्याइराख्नु भएको छ एक बोरा।
पछि आउने घरतिर छ।
म जान्छु लिनु अब चाहिँ, गर्नुभयो होला, गर्नुभयो होला नि त।
बस मै जान्छु, एकछिन बिसाएर जान्छु म। मर्गे लेखौँ
बाबा म त पढ्दैछु,
हजुर। लु गुड छोरी, गुड गुड गुड। हाम्रो नानी त
म त किताबको सार्दैछु।
गुड नानी, नानी झन् नानीलाई त्यसो पढ भने म के के किनिदिन्छु भोलि पर्सि।
कति लेख्यौ?
यति
हो ल ल ल लु लेख लेख अझै लेख लेख।
के लेख्नु होइन, ज्ञानी गेहरूको त छैन।
हो र
यस्तो
किताबको सार्ने एउटै डिक दिएर सार्ने पनि सिक्नुपर्छ नि त।
दिँदैन।
एउटै डिक दिएर सार्ने पनि अनि मिल्छ नि त। सार न किताबको बुकको।
Milan Rai.
Yes, my mother name Sakila Rai,
My mother name Sakila Rai.
my brother name Sayabung Rai,
My brother name Sabung Rai.
my grandfather name Laptuman Rai,
My grandfather Latuman Rai.
my grandmother name
My grandmother name
Beni Maya Rai.
Benmaya Rai.
मेरो छोरी
के क्या हो यिनीहरू?
के हुन्छ होला पैसा त,
माछा चाहिँ पछि चाहिँ रोकिदिन्छु, मजाले गर्ने हो नि त, धुनु पर्ने हो नि।
माटो छ। बिल्डिङ घर चाहिँ नबनाऊ है साथी हो, यति धेरै दुःख हुँदो रहेछ कि, यति धेरै दुःख हुँदो रहेछ कि। अब चाहिँ काबु कि दही
ए
बुढिस।
यो बडालेर पहिला लगाइदिनु गरौँ न भने पो।
अबदेखि चाहिँ केही पनि नबनाउने, यति नै हो।
दुःख भन्ने सुखमा जति दुःख उति दुःख जान्छ। यतिको उहाँ घर फुटो परेन भत्केन भने
हाम्रो ठेकदार साहब चाहिँ यता हुनुहुन्छ, हाम्रो दाजु नि त दाजु
फेरि पनि बनाउँदा हुन्छ त कोट्याइ पठाएर।
अँ भन्नुहुँदैछ, हजुर भन्नुहुँदैछ है हाम्रो दाजुले चाहिँ।
कस्तो राम्रो बनाएको।
राम्रो भयो, मन पर्यो मान्छेलाई कसरी।
राम्रो। हाम्रो झिलिमिली देख्छु रे।
सबै यिनीहरू सबै अब टोटली कति बोरा जम्मै जोडेर
ल यहाँ चाहिँ अब हामीले के हो यो दाजु घोला,
ए घोला
हाम्रो मिस्त्री यहाँ हुनुहुन्छ, घोला लाउँदै हुनुहुन्छ। अब चाहिँ आधी घन्टा जतिमा फिनिसिङ हुन्छ र खाना खानुपर्छ।
आधी घन्टा लाग्दैन, सकिने भयो नि एकछिन।
लाग्दैन आधा घन्टा?
के लाग्थ्यो होइन, संस्कार गऱ्यो नि त हामी।
10 मिनट हो।
अलिक नआउने नि यसो डरा बस्ने रहेछ।
अँ पनिरमा है, परतिर भागफुलेमा राम्रो देखिरहेछ त।
त्यो फेरि पड्किन सक्छ नि पछि त्यस्तो त, धेरै बाक्लो त।
है
यसको फेदमा लगाउन भनेको पड्किजान्छ दाजुले, हुँदैन भनेर नलायो। नभए त उब्रेको मसला हाल्थ्यो भनेको म त।
मसला
पड्केर
यसरी घोलिदिने मान्छे पनि चाहिन्छ दाजु एकजना।
जमी जाँदो रहेछ।
ए
अनि जमिजान्छ नि त।
है,
अब पर जान्छ।
यो त नि बुढा झ्याउ रहेछ नि त हौ सिमेन्टको त नि।
अब चाहिँ घरमा बनाउने यति नै हो हाम्रो फिनिसिङ।
लाउके चाहिने रहेछ एउटा चाहिँ अनिवार्य।
ठिक्क लप्टु दाजु,
ल प्लास्टर चाहिँ फिनिसिङ। हजुर
लप्टु दाजुको चाहिँ छ अरे।
के अरे
हाम्रो बाउलाई के हो यो
घोला उब्रिँदो रहेछ सिमेन्ट। यो घोलामै त्यो बाटो आएको घोला लगाएर बल्ल बल्ल फिनिस भयो भन्नुहुन्छ होला दर्शकवृन्दहरूले।
एक महिना भइसक्यो किन ढिलो भनेर कमेन्ट गरिराख्नु भएको थियो। यो चाहिँ अब अफिसियली कामले हाम्रो मिलान कहाँ कहाँ गोतिराख्नुहुन्छ। म सानो नानीसँग घरमा कुखुरासँग व्यस्त हुन्छु, त्यही भएर खेताला लगाएर फेरि गरेको भए त छिटै हुने होइन।
उच्चले लाउने भन्थ्यो लप्टु दाजुले।
खेताला लाइनौँ हामीले, यो प्लास्टरमा मात्रै हो।
कुचोले चाहिँ पने भयो,
त्यस्तै नहुने नि त फेरि।
यस्तो राम्रो हुँदैन त्यो त।
मैले पकाइदिएको,
आमामामा यही त लु म धेरै होइन, यति अलिकति त्यही हो, धेरै हुन्छ भने।
तपाईँ यति खानुहुन्छ होला नि त।
हो त्यति चाहिँ हो।
हाम्रो बाउ पनि धेरै खानुहुन्न होला।
कोदालेहरू पनि त्यो सिमेन्ट लाइकन हुनुपर्छ।
फेरि थाल चाहिँ काम गर्नुपर्छ त।
ए त्यो काँटी ठोक्दा
लु मेरो ठुलो मान्छेलाई यहाँ पहिला सुरुमा दिइहाल्छु है,
होइन काटी ठोक्दैन, काठ निकाल्दैन।
वाउ।
मेरो त काँटी ठोक्दा यहाँ हिडोप छ, यहाँको चाहिँ फुटेर निको भयो।
ठुली मान्छेलाई। मासु त धेरै उयो पो भएको छ हौ, पाकी पो गएको छ।
भोलि चाहिँ जानु पर्यो, आजै नुहाइ धुवाइ गर्छु, कपडा धुन्छु।
बस्नु नि दाजु, किन बनाएको मैले
त्यस्तै टमाटरको मलाई चाहिँ नदिनु है।
नखानु नै।
हिरी अस्तिको दिन पनि
लु दाजु बसी बसी ल, यहाँ खानु ल, यहाँ मुलाहरू धनियाँहरू लगाइ खानुहोस् ल।
मेरो चाहिँ दाँत बिग्रिजान्छ।
हाम्रो मिलान सर खासै खानु मान्नुहुन्न कि धनियाँ, अनि थोरै मात्रै लगायो तरकारी।
मुला चाहिँ दाजु तल जानु पऱ्यो, उहाँहरू आर्यहरू खोज्नु पऱ्यो, मेरो सामानहरू पोको पार्नु पऱ्यो।
छोरीलाई लु मुला दिनु, पोको पार्नु हुने अरे। अनि बसै हिँड्नु हुने अब भोजपुरतिर बस्नुहुन्छ हाम्रो दाजु चाहिँ, भोजपुरदेखि सघाउन आइपुग्नु हामीलाई यहाँ।
गएर गिदी नै खायो।
साथीभाइहरूसँग काम गर्नु एक रमाइलो हुन्छ नि, एक मजा पो आउँछ त दाजु।
है के भन्छ आम बोक चाहिँ सबैलाई कुटिदिन्छु भनेको के देवलाई चाहिँ यहाँको भने छिटो गर न भन्दैछु।
छिटो गर न भन्नु तेरो गल्ती छ। के चाहिँ गर्ने गर्ने।
धनियाँलाई खानुहोस् न दाजु।
लगाइरहेको
ढुङ्गा बोकेदेखिको स्टार्ट।
गएर हेर्ने। ए मेरो मोबाइल साँच्ची छ।
हेर्नुहोस् न, खाना लगाइदिन्छु दाजु अलिकति।
म त पुग्यो, यहाँ धेर भयो,
खानुहोस् न,
खाने है
यहाँ
यति खानु न
खाने त
धेर छ र।
बाउ, खाना थप्नु नि।
खाएँ भने
यो पनि धेर भएछ भात, मलाई धेर हुन्छ जस्तो त लाग्दैछ हो। भाँडै उचाल्छु ल, झोल खानु है दाजु।
झोल
ल अनि खाने अब।
फेरि खेत लगाइसक्यो दिउँसोको पनि दाउरा बोक्नु पर्ने छ।
दाउरा बोक्नु नि, हाम्रो ठिक्क सिद्धिएछ काम भनेकै बेला।
हजुर
अब खेत लगाएको छैन नि त
आयो त दुईजना बिजरा ऊ आइसक्यो अमुना।
ए गइसक्यो। जुठो खायो होला नि।
जुठो खासै खाइयो कि हो?
जुठो खायो भने त्यस्तै त हुन्छ।
हिजो मेरो मङ्सिरामा चाहिँ किन नआएको बुहार मान्छे?
को? ए ऊ कुखुराको मासु मन पर्दैन।
ए म त
ए
बिजी थिएँ घरमै दाजु, त्यही भएर।
सेमे काका आएन
अनि हाम्रो मिलान सर आइहाल्नु भयो भइगयो नि, किन म यहाँ आउनु पर्यो।
फेरि होइन, धामीले भनौँ के ल गर भनेर म पनि माथिको बेला ल नै फेरि
भात सकेर म त्यो जहाँ खान्छु।
म सिर्फ उमर के
गोरु घाँस खाइसक्यो छैन हरियो।
हरियो छ, म घाँस पानी गर्छु, अब तपाईँ हेर्दै गर्नु न।
तिनीहरूले त चिसो र मन पराउँदै छैन अलिक।
हो
मणिराजाको गोरुहरू
लगेर जोत्नु पनि थालिसकेँ।
तिनीहरू है
हिजोदेखि
ए
मान्छेले के भन्छ अरे अनि लगेर नि
रहेछ हौ। त्यो त चौरीको ऊ जस्तो देखेँ म त।
पामोहरू जस्तो देखिरहेको थिएँ मैले पनि, बा पामो पो ल्याइदियो।
त्यो पामो हुन्छ हौ हावामा पामो अरे लोकल गाई हो, त्यसलाई म पछि म
होइन मलाई नि पामो जस्तै लाग्यो भाइ
त्यही त गाह्रो हुन्छ त
1 लाखमा बेच्छु।
तिनीहरू।
1 लाख चाहिँ होइन, 60,000 जस्तो।
यहाँ हाम्रो ठेकदार साहब हुनुहुन्छ है, उहाँ 1 लाखमा अहिलेदेखि नै गोरु बेच्छु भन्दै पुरा।
अस्ति घर पनि बेची पठायो, अब अर्को फेरि ल्याउँछु होला। हावामा त्यो हाम्रो पनि छ र
मान्छे त होइन, अर्को चाहिँ शुद्ध रहेछ हौ। एउटा चाहिँ लाँदै शुद्ध होरा बनाउँछ दाम्लोमा, सानोलाई चाहिँ
लाँदा त गर्मीले हिँड्न सक्दैन होला।
त्यो बन्धुवा चाहिँ बन्धुवै हो अरे कि उहाँदेखि ल्याएको।
होइन, हामी भर्खर भात खाँदैछौँ।
म अचार र मुला खाने।
लु
अचार मुला।
ऊ त्यो हाम्रो पारी बाउको गोठतिर आइराख्नुहोस् न, बिस्तारै आउनुहोस् न, भर्खरै छौँ हामी त।
अचार मुला दाजु खाना खानु न थोरै, बाउ खाना तरकारी खानु है,
म त पुग्यो, तरकारी पनि पुग्यो।
बाउ तरकारी खानु नि झोली थाप्नु।
अँ तपाईँहरूको त माथिबाटै ओह्रालो झर्दा पनि छिर्छ त ठ्याक्कै पारी नै।
एक चोक त लगेन।
ए बोसो हिन्की गएको छ के, हिन्की गएको छ। म पनि खान्छु लु, ढिलो हुन्छ अहिले। बोटको तान्नु पऱ्यो, म बोटकोमै खाइदिनु पऱ्यो आज।
कहाँ राखेको यो कस्तो पर्यो यो माथि राख खुर्सानी झरेर।
अँ है यो त मेरो जिन्दगी पो त हौ।
सान्तामा दिमा पनि खेताला हो,
अँ डेमा पनि
गएको त घरमा पनि थिएन।
ए रक्सी माग्दैछ भने केटो देऊ न।
तरकारी को
को म
रक्सी खाएको खाएकै भपिनले
रक्सी त खाएको नि।
म चाहिँ एकै ठाउँ ल्याएर खान्छु।
भात खाएको है कहाँ?
घरमा खाएर आएको नि म त अघि।
मिलन सर तरकारी थाप्नु है। लु किटपिट धोएर पानी ल्याइदिएको छु, खानुहोस् हजुर।
जिन्दा अम्माले
अम्मा चाहिँ किन चैनपुर गएको?
तिनीहरूको त्यहाँ पनि छ नि त, त्यहाँ पनि काम थियो। अनि हिजो त गयो केटो भोजपुरमा, अस्तिको दिन हटियामा फेरि लगायो नि मेला।
के
के को मेला हटियामा चाहिँ
पानी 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 पानी।
कति?
एक रात,
पानी
1 लाख कि 1 लाख? अच्छा 1 लाख।
एक रात के, एक रातको लागि
ए उता यो माघे मेला त अस्ति कति कति सक्यो?
9 गते सिधै।
अस्ति र केटो मेरो केटो फुत्त उभिएर जस्तो उडिहाल्दो रहेछ।
केटो त कहाँ पुग्छ पुग्छ नि, त्यो
हामी एउटा
हिँड्दै हिँड्दै आउँदो रहेछ।
कुमार होइन, मेरो
पुङ्कामा
म जाल गल्का गल्काको हो।
वयसमा यस्तो नाथे टोक्दाखेरि
कुकरमा सिठी लाएरै खाने हो नि त मासु त,
एक टाल हम्बारले हानेको जत्तिकै फुटाउँथ्यो पहिला। अचेल त
दाँत हुनेलाई मात्रै हो ग्रेभी त।
हड्डी त कुखुरा।
दाजुलाई पेमेन्ट
लाइटर।
दिनु लु।
यो दिनेको
राख्नु न तपाईँको बिहान
ले उको कति 600 रुपियाँ अरे कुमार जेठाको।
हेलो।
फुकेर दाल बसाउनुपर्छ नि।
ले यहाँ
600 जस्तो लाग्दैछ।
यताबाट फोन गरेर
दिएन भने फोन गर्छु नि।
के को 600?
राँगाको मासु 600 नि, किलोको एक 300ले दियो नि उनीहरूको कार्जको।
म आउँछु।
अँ हो ल, 300 300ले नै हो।
300ले 600को 2 केजी लिएको।
2 केजीको 600।
बाउले तिरी पठाउनु भएको।
मेरो त पहिला
मेरो त दिएको थिइनँ रहेछ, दिनु पऱ्यो भनेको त त्यतिकै।
मिलन को नि?
तिरेको हाम्रो त त्यस बेला नै हाम्रो त तिरेर लिएको अरे नि त।
ए
सिरान घरको पनि दिनु भन्छ सर।
सिरान घरको 1500 हाम्रो 5 किलोको।
सिरान घरको मेरो बाँकी छ 1 किलोको तिर्नु, मासुको
2 केजी लिएको रहेछ आमाले मागेर
मेरो 1 किलोको छ तिर्नु,
सिरान घरको। लु त पेमेन्ट पनि थापिहालेँ अब गइयो ठिक्क मासुको।
मासुको तिर्नु पुग्यो है।
एक दिनमा सक्ने थिएछ नि
एक दिन त लाग्छ भनेको त अनि एक दिनमा नसक्नु त कहाँ, ए लागिहाल्छ नि त्यत्रो काम त्यत्रो रहेछ अनि उल्टा मात्रै
ए मेरो पो एक दिन लाग्दैछ अब फेरि त्यसलाई ठन्को लाउनु।
त्यो। बाल्टी त्यहाँ ऊ भइजान्छ होला, बाउ गर्नु नि।
जाँदैन आजको लागि, आज चाहिँ 12 घन्टामा त केही पनि हुँदैन,
हुँदैन,
त्यहाँ सबै उयो जमिजान्छ होला छिटो।
जम्दैन जम्दैन।
जम्दैन।
त्यो उयो सिकुवामा सिकिराखेर सफा गर्नुपर्ने छ।
24 घन्टादेखि उता चाहिँ क्युरिङ भयो भने चाहिँ जमिजान्छ है, क्युरिङ हुँदैन भने फेरि त्यो पनि हुँदैन।
दिनभरि बनाउनु नि त्यो। अनि अब
आरी भेटिनँ,
कहाँ पुऱ्याउ त अनि लिएको त अनि कहाँको त
लिएकै हो त्यो आरी, मैले चलाएको पनि छुइनँ
कहाँ होला।
कहाँ अस्ति हिजो अस्ति जाँदाखेरि त बनायो कि के कहाँ छोडायो ऊ त्यो बनाउँदाखेरि।
होइन त्यो किन मिलानको आमाले कसलाई।